सत्ता गुमाएपछि पार्टी निर्माण भन्दै देश घुमिरहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड असंयमित बन्न थालेका छन्। सरकारको विरोध गर्ने नाममा ढङ्ग नपुर्याई अभिव्यक्ति दिँदा आलोचना चुलिएको छ। कतिपयले यसलाई उनको प्रतिपक्षमा रहँदाको छटपटीका रूपमा हेर्न थालेका छन्। हुन त प्रचण्डका लागि यी गतिविधि खासै नौला होइनन्, किनभने शक्तिविहीन हुँदा कार्यकर्ता उचाल्ने उनको पुरानै परिपाटी हो। अहिले पनि उनी प्रत्येक कार्यक्रममा सरकार विरुद्ध सदन र सडकबाट प्रतिवाद गर्ने चेतावनी दिइरहन्छन्। यति मात्र नभई सरकारबाट बाहिरिन नपाउँदै शेख हसिना र आफ्नो सरकारलाई अमेरिकाले फालेको आरोप लगाएका प्रचण्ड बंगलादेशको उदाहरण दिँदै दुई तिहाईको सरकार पनि उखेलेर फाल्ने अभिव्यक्ति दिन थालेका छन्। अर्थात् प्रतिपक्षमा पुगेपछि प्रचण्डका अभिव्यक्ति आफैमा विरोधाभासपूर्ण र असंयमी छन्।
बंगलादेशको पार्लियामेन्टलाई त आवामी लिग र त्यही गठबन्धनको एकलौटी प्रतिनिधित्वको वान पार्टी पार्लियामेन्ट भनिन्थ्यो। त्यो थियो अस्ति जनवरीको निर्वाचनको परिणाम। हाम्रो भन्दा 13 महिना कान्छो पार्लियामेन्ट। तपाईहरू जोडतोडको दुई तिहाईको घमण्डमा हुनुहुन्छ भने यो घमण्डबाट बिउजिनुहोस्, जनताको विवेकको अवमूल्यन नगर्नुहोस्।
विद्रोहको त गलत भयो भने हामी छोड्दैनौँ भन्ने कुरा त हामीले जहिले पनि भन्ने गरेकै भाषा हो, त्यसलाई विद्रोहको भाषा भनिँदैन। यदि व्यथिति र भ्रष्टाचारलाई बचाउने कोसिस गरियो भने हामी सदनमा पनि चाहिँ सशक्त ढङ्गले प्रस्तुत हुन्छौँ, जरुरी पर्यो भने सडकमा पनि जान्छौँ, यति नै भनिएको छ। त्यसकारण त्यसलाई त्यो रूपमा लिन जरुरी छैन।
हुन त प्रचण्डका यी अभिव्यक्तिलाई खबरदारीका रूपमा मात्रै हेर्नुपर्ने पनि एक पक्षको राय छ, तर बंगलादेश हुने अवस्था किन निम्तिँदैछ र किन बंगलादेश हुने चेतावनी प्रचण्डले दिइरहेका छन्, यो भने महत्त्वपूर्ण छ। जनतामा आक्रोश छ, सत्य हो, तर पछिल्लो एक महिनामा मात्रै आक्रोश चुलीमा पुगेको अर्थमा प्रचण्ड प्रस्तुत भइरहेका छन्। यदि जनता विद्रोहकै अवस्थामा पुगेको भए 18 महिनामा थपेको निराशाको भागीदार आफू पनि हुनुपर्ने पक्षलाई प्रचण्डले ध्यान दिइरहेका छैनन्। तर दुई तिहाईको सरकारले जनआक्रोशको ज्वारभाटा थेग्न नसकेको भने पुष्टि भइरहेको छ। गत सोमबार टुँडीखेलमा नेताहरू विरुद्ध सांकेतिक विरोध गरेकै भरमा युवाहरूलाई थुन्नै पञ्चायती शैली अपनाएको सरकार प्रचण्डका उत्तेजित अभिव्यक्तिमा मौन छ। नेता लखेटिए आफू पनि लखेटिन्छु भन्ने चेत नभएका प्रचण्ड र नेताले मनलाग्दी बोले पनि हुने तर जनताले आक्रोश पोख्दा जेल हाल्ने सरकार दुवैका रवैया कदापि ठिक होइनन्। प्रचण्डको भ्रममा काङ्ग्रेस र एमाले प्रतिवाद गर्दै प्रचण्डले संयमता गुमाएको र भाग्नै पर्ने अवस्था आए प्रचण्ड पनि चैनले सुत्न नपाउनेतर्फ होस पुर्याउन भनेका छन्।
तर हसिना बेग झैँ नेपाली नेता कुनै कारणले भाग्ने दिन आयो भने प्रचण्ड मात्रै चैनले खुमलटारमा सुत्न भने पाउनुहुन्न। त्यसैले एक क्षणको लाभको लागि, एक क्षणभित्र आफ्नो दलमा अप्ठ्यारो परेको छ त्यसैले दलको साथीहरूलाई यसो गएर म जुरुक्क उचाल्छु भन्ने आफ्नो क्षणिक कुरा पुरा गर्नका लागि, कुनै अन्तर्विरोधमा खेल्नका लागि यति धेरै पनि बरालिनुहुन्न कि आफूले लगाएको आगोले आफूलाई पोल्न सक्छ, आफूलाई जलाउन सक्छ।
जस्ता खालका घटनाहरू त्यहाँ अनफोल्डिङ भइरहेका छन् या श्रीलङ्कामा गत वर्ष जे भए उहाँहरूले खोज्या त्यस्तै हो। आफ्नो असन्तुष्टि पोख्नका निम्ति जिम्मेवार मान्छेहरूले समाजलाई यस्तै खालको पाठ पढाउने हो, यस्तै खालको सन्देश दिने हो, समाजलाई यसै गरी उत्तेजित बनाउने हो। उहाँले अलिकति संयम गुमाउनु भएको हामीले देखेका छौँ। त्यो संयम नगुमाउनुहोस् भन्ने हाम्रो आग्रह छ।
प्रचण्डमा अहिले पनि जनयुद्धको धङधङ्गी उत्रिसकेको छैन। उनले बंगलादेश बन्ने र नेता भाग्ने अवस्था आए आफू पनि जोगिने आत्मविश्वासमा अर्को भ्रम छ, किनभने बंगलादेशमा हसिना भाग्नुपर्ने कारण कोटा विरोधी आन्दोलन थियो। अहिले कङ्ग्रेस एमाले संविधान संशोधनको एजेन्डा लिँदा त्यही आरक्षणको आगो झोस्ने र जनता उचाल्ने योजना प्रचण्डको देखिन्छ। सत्ता गुमेपछि सडक सङ्घर्ष गर्ने र बिना कारण आन्दोलनको ध्वास दिने पुरानै परिपाटी हो, किनभने तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाल प्रकरणका कारण आफ्नो प्रधानमन्त्री पद गुमेपछि तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकारलाई घेराबन्दी गर्न प्रचण्डले सडक सङ्घर्ष चलाएका थिए। सिंहदरबार घेराउ गर्नेसम्मको रणनीति त्यसबेला प्रचण्डले बनाएका थिए। त्यही रणनीति अहिले फेरि सत्ता गुम्दा अपनाइरहेका छन्।
उहाँहरू चाहिँ कहिलेकाहीँ सत्तामा बस्दा एक दुईवटा कुरा, सत्ता बाहिर जाँदा अर्को कुरा, र उहाँहरूमा एउटा चाहिँ धैर्यता, संयमता भन्ने कुरा पनि छैन जस्तो लाग्छ क्या कहिलेकाहीँ। उहाँहरूले के भन्दा म नहुँदा साथ सब कुरा बिग्रियो भन्ने यो जुन किसिमको चाहिँ न्यारेसन छ नि, चाहिँ गलत हो। हेर्नुहोस्।
प्रचण्ड स्वयंले दुई पटक प्रधानमन्त्री बन्दा उल्लेख्य काम नगरेको स्वीकारिसकेका छन्। तेस्रो पटक पनि सरकार बनाउनमै समय बिताएको स्पष्ट भइसक्दा अहिले प्रतिपक्षमा पुग्दा म नहुँदा सबै बिग्रियो भन्ने भाष्य प्रचण्डले बनाइरहेका छन्। प्रमुख प्रतिपक्षी भएका कारणले सरकारको खबरदारी गर्नु माओवादीको दायित्व र कर्तव्य पनि हो। तर संयमता अपनाउनु पर्ने नेतृत्व नै जनता उचाल्नतर्फ लाग्दा यिनकै कारण बंगलादेशको अवस्था नआउला पनि भन्न सकिँदैन र 9 वर्षसम्म सरकारमा हालीमुहाली गरेका प्रचण्ड पनि त्यो आँधीबेहरीबाट अछुतो रहने छैनन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।